प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुदको भव्यता राष्ट्रपतिद्वारा उद्घाटन। कर्मचारीको रोजाइमै परेन कर्णाली प्रदेश, समायोजनमा एक सहसचिव र एक उपसचिव मात्रै। औपचारिक कार्यक्रममा अतिथिको भिड, भार थेग्न नसकेर भत्कियो मञ्च। र हात्तीलाई सङ्गीत, मानवीय क्रियाकलापसँग अभ्यस्त गराउने तालिम। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक आज हामीसँग सङ्खुवासभाको बृहत स्ट्रेचर अभियान सम्बन्धी सामग्री हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। नेपाली खेलकुदको महाकुम्भ मानिने 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आज औपचारिक उद्घाटन भएको छ। प्रदेश 5 मा एक सातादेखि विभिन्न खेलहरू सुरु भए पनि आज बाँकेको नेपालगञ्ज रङ्गशालामा उद्घाटन समारोह जारी छ। यसबारे थप जानकारी दिन नेपालगञ्जबाट हाम्रा संवाददाता जे पाण्डे प्रत्यक्ष फोन सम्पर्कमा छन्। पाण्डेजी, 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन समारोहको रौनक कस्तो पाउनु भएको छ?
अहिले भर्खरै सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा यो उद्घाटन कार्यक्रम भएको छ। उहाँले सम्बोधन भर्खरै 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 सक्नुभयो र यो क्रममा उहाँले स्थानीय तहदेखि नै यो खेलाडी र खेलकुदको विकास गर्न लागि परेको घोषणा गर्नुभयो र खेलाडीहरूलाई देशको राष्ट्रियता र देशलाई चिनाउने कार्यमा अगाडि बढ्न उहाँले आह्वान गर्नुभयो। र यसअघि चाहिँ 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पनि सम्बोधन गर्नुभएको थियो र उहाँले यहाँ यो क्षेत्रमा बनेका भौतिक पूर्वाधार यो देशकै गहना भएको र यसले चाहिँ खेलाडी र खेलकुदको विकासमा उल्लेखनीय योगदान दिने जानकारी दिनुभएको थियो। र त्यसअघि स्वागत गर्दै सदस्य सचिव केशव कुमार विष्णुले पनि यो 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी सातका लागि खेलाडी छनौटको पनि आभार भएको जानकारी दिनुभयो। यहाँ निकै भव्यताका साथ यो प्रोग्रामहरू कार्यक्रमहरू भइरहेको छ। सबै खेलाडीहरू, सहभागीहरू, राष्ट्रिय टिमका खेलाडीहरू यहाँ उत्साहित देखिन्छन्। ओलम्पियनहरू पनि यहाँ सहभागी भइरहेका छन् र यहाँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज रङ्गशालाबाट हाम्रा संवाददाता जे पाण्डे। राष्ट्रिय खेलकुद प्रतियोगिताले नयाँ खेलाडी उत्पादन, भौतिक संरचना निर्माणदेखि मुलुकको समग्र खेल क्षेत्र कस्तो हुने भन्ने तय समेत गर्दछ। त्यसैले यो प्रतियोगिता खेलाडीको लागि मात्र होइन, खेल हुने स्थानका लागि पनि विशेष हुने गर्छ। अहिले 8औं संस्करणले राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश 5 को बाँकेलाई केन्द्र बनाएर विभिन्न सहरमा भइरहेको छ। प्रदेश 5ले अपेक्षा गरे अनुसारको एक्सपोजर पायो कि पाएन, व्यवस्थापकीय कमी कमजोरी र सकारात्मक पक्ष के के रहे, यी लगायतका विषयमा नेपालगञ्ज सहकर्मी जे पाण्डेले पूर्व खेलाडी सफिक अहमद सिद्दिकीसँग कुराकानी गरेका छन्।
नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुदको भव्य उद्घाटन भइसकेको छ। खेल र खेलाडी यहाँ कस्तो महसुस गरिरहेका छन्, स्थानीय बासिन्दाले के अपेक्षा गरेका थिए, के देखियो र के हुनुपर्थ्यो जस्ता कुरामा हामी यहाँ पूर्व खेलाडी सफिक अहमद सिद्दीसँग कुराकानी गर्दैछौँ। सफिकजी, यहाँ त पूर्व खेलाडी पनि हुनुहुन्छ, यहाँले देख्दा यो खेलकुद 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता समष्टिमा कस्तो देखिरहनु भएको छ, कसरी यो अगाडि जाला, के अपेक्षा गरिएको थियो, यसमा के भइरहेको छ, यसबारे केही भनिदिनुहोस् न।
धन्यवाद। अनि अपेक्षा त धेरै ठुलो थियो, आशा थियो।
हैन, स्थानीय बासिन्दा भएको हुनाले। तर जुन आशा गरिएको थियो त्यो आशा चाहिँ निराशामा गइसकेको छ। एक त कस्तो छ भने चाहिँ उद्घाटन र अब खेल पहिले भइसक्यो र यसमा सबभन्दा दुखी चाहिँ भएको चाहिँ खेलाडीहरू नै हुन्। खेलाडीले जुन पाउनुपर्ने हो त्यो पनि उनले पाएनन्, मान सम्मान पनि त्यति पाएनन् सर। किन भनेपछि अब उद्घाटन त चाहिँ खेलहरू भइसकेको छ, उद्घाटन आज 5 गते हो र यसमा सबभन्दा बढी नोक्सानी म खेलाडीले नै मान्छु। अनि जुन पूर्वाधार बनाइएको छ त्यो पूर्वाधार त हो, एउटा खुसी पनि हो कि कमसेकम नेपालगञ्जमा स्विमिङ पुल आयो अनि नयाँ चाहिँ तपाईँको प्याराफिटहरू बनाइयो, पूर्वाधारहरू त बनाइयो। तर जस्तै कि अब मैले के सुनिरहेको छु भनेपछि जुन घाँस हुनुपर्ने उसको फुटबलको लागि त्यो घाँस पनि होइन। हेर्नुहोस्, यसमा सबभन्दा बढी फाइदा यदि भनौँ भनेपछि कसैले भएको छ त्यो अफिसियलहरूले भएको छ। त्यो चाहे कोच हुन्, चाहे खेलकुद विकास समितिका व्यक्तिहरू, पदाधिकारीहरू हुन्। खेलाडीले केही पाएनन् सर यसमा। जुन मान सम्मानको हिसाबले उनले पदकहरू पाउनुपर्ने थियो त्यो पदकहरू समेत उनले पाएनन्। पदक त पाए तर त्यहाँ भिड थिए, जनताहरूको कुनै उपस्थित थिएन सर त्यहाँ।
स्थानीय तहबाट यहाँहरूको पनि त सक्रियता देखिएन होला नि, त्यस कारणले पनि कमजोरी भएको हो कि?
होइन सर, अब हामीहरूलाई कसैले बोलाउँदै बोलाएन, एकपटक मिटिङमा मात्रै बोलाइयो सर होइन, हामीसँग मोबाइल नम्बर पनि लियो, तर चाहिँ कसैले हामीले सूचना दिएन कि आउनुहोस् तपाईँ कहाँ हुनुहुन्छ। म त चाहिँ हाँकी सङ्घमा पनि छु सर होइन, म कोषाध्यक्ष छु हाँकी सङ्घको, तैपनि हामीले बोलाइएन त्यहाँ सल्लाह सुझावको लागि पनि। म लगायत सम्पूर्ण सङ्घ संस्थाले कसैले बोलाएन सर त्यहाँ।
तर आफैले इनिसिएसन त देखाउनु पर्थ्यो नि।
हामीले उपस्थिति जनाएको हो सर, तर चाहिँ त्यहाँ अब चाहिँ सुन्ने व्यक्ति पनि त भइदिनु पऱ्यो त्यहाँ। अब अपर झट काम भइरहेछ सब, हतार हतारमा काम भइरहेछ, जो कसैसँग केही सोध्नु छैन, समय नै छैन भन्छ।
यसका धेरै त अब समस्या यहाँले औँला हुनुभयो, यसका सकारात्मक पक्षहरू के के छन्?
अब सकारात्मक पक्ष त्यो हो सर कि पूर्वाधार अलिकति राम्रो भयो, यहाँ खेलाडीहरूले पाउने चाहिँ अब भनौँ न ठिकै छ, त्यो घाँस नभए पनि अलिकति फिल्ड राम्रो भयो, अब स्विमिङ पुलहरू, वेटलिफ्टिङका सेटहरू, मतलब खेलाडीले पाउनुपर्ने पूर्वाधार राम्रो भयो सर। यसको सकारात्मक पक्ष यही हो। तर यो एउटा मेला जस्तो हुन्छ सर, खेलाडीले जुन पाउनुपर्ने मान सम्मान यसमा मैले देखेन कि पाएको मैले देखेन
जस्तो यस्तो खेलकुदको आयोजना जुन पहिलोपटक यो 5 नम्बर प्रदेश नेपालगञ्जले पायो, यो जुन एउटा सौभाग्यको विषय पनि हो होइन, यो ऐतिहासिक मोड पनि हो र यसबाट अरू के फाइदा लिन सक्थ्यो होला नेपालगञ्जले?
सर। खुसीको कुरा हो सर, भयो यहाँ सम्पन्न भयो, तर चाहिँ उपलब्धि मलाई लाग्दैन के आयो सर। मेरो विचारमा उपलब्धि यसमा केही भएन खेलाडीको लागि। अब नयाँ जेनेरेसनका खेलाडीहरू आउनुपर्ने हो, उनलाई कसरी ल्याउने? अब यो त खेलकुद विकास समितिको जिम्मेवारी हो सर होइन, कि नयाँ खेलाडीहरूको उत्पादन गर्नु पर्यो, कसरी उत्पादन गर्ने? जनतालाई थाहा नै छैन कि यहाँ यस्तो भव्य उद्घाटन भइरहेछ, जनताहरूमा यो चाहिँ गएकै छैन, यस्तो प्रचार प्रसारको एकदमै कमी छ।
राष्ट्रिय खेलकुद प्रतियोगिता र यसको व्यवस्थापन तपाईँलाई चाहिँ कस्तो लागेको छ? हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। कर्मचारी समायोजनमा कर्णाली प्रदेश रोज्ने सहसचिव र उपसचिव एक एकजना मात्रै भएका छन्। कुल 1992 दरबन्दी मध्ये समायोजनतर्फ 1100 कर्मचारीले कर्णाली प्रदेश रोजेका थिए। अहिलेसम्म 310 जना कर्मचारीले मात्र पदस्थापन भएको छ।
कर्णाली प्रदेशमा 9 जना सहसचिवको दरबन्दी छ, तर समायोजनमा एकजनाले मात्रै यो प्रदेश रोजेका छन्। त्यस्तै 26 जना दरबन्दी रहेको उपसचिव मध्ये पनि कर्णालीमा बस्न चाहने एकजना मात्रै देखिएका छन्। हालसम्म कर्णाली प्रदेशमा लेखा अधिकृत, लेखापाल र सहलेखापाल गरी 107 जना कर्मचारी समायोजन गरिएको छ। सङ्घीय रोजाइबाट बाँकी रहेका कर्मचारीहरूले अर्को उपाय नभएपछि मात्रै प्रदेश रोजेर आएका हुन्।
दुर्गममा आउँदाखेरि तपाईँको चाहिँ हेर्ने दृष्टिकोण, तपाईँ यही प्रदेशमा आएका कर्मचारी र तपाईँको एउटा प्रदेशलाई चाहिँ 7 भागमा बाँडेर हेरिया छ होइन त, 7वटा प्रदेश छन् भने एउटा प्रदेशका कर्मचारीले एउटा स्वदेश विदेशको अवसर अथवा त्यो वृत्ति विकासको अवसर, अध्ययन अध्यापनको अवसर अथवा अन्य अवसरहरू कति प्राप्त गरो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ।
गजब त के भने कर्णाली प्रदेशका कर्मचारीले समेत समायोजनमा आफ्नै प्रदेश रोजेका छैनन्। कर्मचारीको रोजाइमा कर्णाली प्रदेश नरहेको यसैबाट प्रष्ट हुन्छ। सुख सुविधा मात्रै हेर्ने उनीहरूको प्रवृत्तिलाई समायोजन प्रक्रियाले थप पुष्टि गरेको छ। यसलाई कर्मचारी नेता स्वयं नै स्वीकार्छन् पनि।
कर्मचारी सेवा ऐनहरू भन्नु चाहिँ अहिले भ्याक्युम रहेको अवस्था छ। त्यो नहुँदाखेरि के कसो हुने हो त कर्मचारीको सेवा सुविधाका विषयहरूमा, यो पनि एउटा सन्देहमूलक कुराहरू हुन आएको जस्तो देखिन्छ। र अर्को कुरा चाहिँ के त भन्दाखेरि तलतिरदेखि माथिल्लोतिर सरुवा हुने विषयका कुराहरूमा पनि सन्देह नै रहेको देखिन्छ। अब वृत्ति विकासको कुरा त मैले भनि नै हालेँ। अब यो सेवा ऐन टुङ्गो नलाग्दाखेरि भएको यो हो।
समायोजनमा कर्णाली रोजेर आएका कर्मचारीमा काम गर्ने उत्साह समेत देखिएको छैन, जसका कारण विकास कार्य प्रभावित हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्तको रिपोर्ट।
कर्णालीलाई भौगोलिक विकटताले मात्र ठगेको छैन, राज्य संरचनाका प्रशासकहरूले समेत अवमूल्यन गरेको एक उदाहरण हो। विकासका हिसाबले पिछडिएको कर्णालीबारे अहिलेसम्म असंवेदनशील बन्ने कहिलेसम्म यस्तै रहिरहने, कर्णालीले जवाफ खोजिरहेको छ। हामीसँग बाँकी नै छन् सङ्खुवा सभाका विकट बस्तीमा स्ट्रेचर अभियान, डोकोमा बिरामी बोक्नुपर्ने झन्झट हट्यो र हात्तीलाई सुनाइँदै सङ्गीत, मानवीय क्रियाकलापसँग अभ्यस्त गराउने तालिम। प्रदेश विशेषमा पुनः स्वागत छ। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिकाका बिरामीलाई डोकोमा बोकेर उपचार गर्न सदरमुकाम खाँदबारीसम्म आउनुपर्ने बाध्यता हटेको छ। सडक सञ्जालले नछोएको सिलिङचोकमा स्थानीय युवाको सक्रियतामा 123वटा स्ट्रेचर वितरण गरिएसँगै बिरामीलाई राहत मिलेको हो।
बृहत स्ट्रेचर अभियान अन्तर्गत अरुण पारिकको दुर्गम मानिने सिलिचोङका 5वटै वडामा आवश्यक पर्दा बढीमा 20 मिनटभित्र बिरामीका लागि उपलब्ध हुने गरी स्ट्रेचर वितरण गरिएको छ। यसअघि गाउँका कोही बिरामी भए डोकोमा बोकाएर उपचारका लागि लैजानु पर्थ्यो।
घाँस काट्न रुखबाट कुनै बेला लडिन्छ, त्यतिखेर पनि होइन कता डोको खोज्ने, डोकोले फेरि बिरामीले झन् घोचेर त्यस्तो समस्या पर्छ र यो स्ट्रेचरमा म चाहिँ धेरै खुसी नै लागेको छ। हाम्रो यो कुना कोप्चामा पनि अलिकति सुविधा आएको जस्तो लागेको छ, मलाई धेरै खुसी छ यसमा चाहिँ।
स्थानीयले 8,41,000 रुपैयाँ सङ्कलन गरेर स्ट्रेचर अभियान सुरु गरेका हुन्। जिल्लाकै विकट मानिने सिलुचोङ गाउँपालिकामा स्वास्थ्य संस्थाको पहुँच छैन।
बिरामीहरूलाई चाहिँ अपर्झट स्ट्रेचरमा लगाएर नजिकको स्वास्थ्य चौकी या गाडी सडकको सुविधा भएको ठाउँसम्म लानको लागि चाहिँ यो स्ट्रेचरको व्यवस्था गरिएको छ।
डोकोमा बोक्दाखेरि डोको नाम्लो टुटेर भिरबाट लडेको बिरामी लडेर भिरबाट खसेको घाइते भएको स्थिति पनि विगत 5-6 वर्ष अगाडि थियो।
सङ्खुवासभाका 10 स्थानीय तहमध्ये सिलुचोङ गाउँपालिका मात्रै सडक सञ्जालको पहुँच बाहिर छ। एम्बुलेन्स किनेर पनि सदरमुकाममा मात्रै थन्क्याउनु पर्ने भएपछि बृहत स्ट्रेचर अभियानमा स्थानीय जुटेका हुन्। सिलुचोङवासीको यस पहललाई अन्य स्थानीय तहले पनि अनुसरण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सिलुचोङ गाउँपालिका, सङ्खुवासभा।
हुने खाने र पहुँचवालाहरू एयर एम्बुलेन्समा विदेश गएर उपचार गर्दछन्। सङ्खुवासभाको सिलिङचोङवासी अझै स्ट्रेचर युगमा पुग्दा पनि आफूलाई भाग्यमानी ठानिरहेका छन्। एक देशका दुई थरी जनताको यो भेद कहिलेसम्म? जुनसुकै कार्यक्रममा पनि मञ्चमा अनावश्यक मानिस राख्ने परम्परा नै बनेको छ। अनावश्यक मानिसको भिडलाई मञ्चमा स्थान दिँदा के हुन्छ? डडेलधुरामा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री उपस्थित कार्यक्रमको मञ्च भिडका कारण भत्किएको छ।
अजयमेरु गाउँपालिकाले गरेको महोत्सव उद्घाटन गर्न बुधबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट 5 घण्टाभन्दा बढी समय लगाएर महोत्सव स्थल पुगेका थिए। मुख्यमन्त्री भट्ट मञ्चमा बसे। मञ्चमा उनी मात्र थिएनन्। गाउँपालिकाले अनावश्यक मानिसलाई पनि मञ्चमा राख्यो। भिड थाम्न नसकेपछि मञ्च नै भत्कियो।
अधिक भारको कारणले मञ्च ढल्न पुग्यो र मञ्चमा बस्नुभएका चारजना महानुभावहरूलाई चोट लागेको छ। उहाँलाई उपचारका निमित्त हामीले व्यवस्थामा पठाइसकेका छौँ।
मञ्च भत्किएपछि 4 घण्टा लगाएर अर्को मञ्च बनाइयो र मुख्यमन्त्रीले महोत्सव उद्घाटन गरे। सार्वजनिक कार्यक्रमका मञ्चमा बस्नेलाई ठूलो ठान्ने गलत मानसिकता छ। अजयमेरु गाउँपालिका जस्तै अन्य कार्यक्रमका आयोजकले चाकटीका लागि अनावश्यक मानिसलाई मञ्चमा राख्ने गरेको हुन् जसले कार्यक्रम नै भद्दा र लम्बेतान हुने गरेको छ। मञ्चमा बसेर मानिसको कद बढ्दैन, कद बढाउने उसले गर्ने कामले हो। काम गर्नुभन्दा मञ्चमा बस्न रमाउनेको पंक्तिमा खास गरी राजनीतिक व्यक्ति अग्रपंक्तिमा छन्। मुख्यमन्त्री, मन्त्री र सभासदले आफ्नो महत्त्वपूर्ण समय यस्तै कार्यक्रमको मञ्चमा बसेर बिताउने गरेका छन्।
कार्यक्रमको नाममा कार्यक्रम गरेर जनताहरूलाई चाहिँ अनावश्यक रूपले दिनभरि त्यसमा बिजी गराइराख्ने र त्यसबाट प्रतिफल प्राप्त हुँदैन भने यो कार्यक्रममा चाहिँ पुनर्विचार गरिनुपर्छ। यसरी जनताहरूलाई अनावश्यक रूपले दिनभरि कार्यक्रममा चाहिँ बिजी गराएर चाहिँ राखिनु हुँदैन। कार्यक्रमको उपादेयता अनुसार चाहिँ प्रतिफल प्राप्त हुने किसिमले मात्र यस्ता कार्यक्रम गरिनुपर्दछ।
अजयमेरु गाउँपालिकामा मञ्च भत्किएको घटनाबाट पाठ सिकी निश्चित मानिसलाई मात्रै मञ्चमा राख्ने र औपचारिक कार्यक्रमलाई छोटो छरितो बनाउनेतर्फ ध्यान दिने कि? कान्तिपुर समाचारका लागि वरुण पनेरू, तुफान डाँडा, डडेलधुरा।
काम कम गर्ने, भाषण बढी गर्ने प्रवृत्ति मौलाएको छ। जनताका समस्या समाधानको लागि सिन्को भाँच्नु नपर्ने तर मञ्च भाँसिने गरी अतिथि बन्ने कुसंस्कार कहिले अन्त्य होला? साथसाथै ब्रेकपछि हेर्नुहोस्, पर्यटक बोक्ने हात्तीलाई कसरी दिइन्छ तालिम। प्रदेश विशेषमा पुनः स्वागत छ। के तपाईँले हात्ती चढेर जङ्गल सफारी गर्नुभएको छ? निकुञ्ज क्षेत्रमा घुम्न जाने धेरैको रोजाइ यस्तै सफारी हुन्छ। अझ सौराहा पुग्ने कमैले हात्ती सफारी छुटाउँछन्। त्यसरी सफारीमा लैजाने हात्तीलाई मानवीय क्रियाकलापसँग घुलमिल कसरी गराइन्छ त? हेरौँ चितवनबाट राजु चौधरीको यो रिपोर्ट।
सुताल र बैठल।
सौराहाको खोरसरमा चमचमकली एक महिनादेखि तालिम लिँदैछिन्। 5 वर्षकी उनलाई यसरी नै निकुञ्ज कर्मचारीले दैनिक तालिम दिन्छन्। मानवीय क्रियाकलाप बुझाउन र उनीहरूसँग घुलमिल गराउन चमचमकलीलाई कम्तीमा 3 महिना यस्तै तालिम दिइनेछ।
कहाँ माही बहे मैया गे कोसी कना हो।
पछुवा गोविन्द चौधरीले हात्तीको डर हटाउन यसरी नै गीत सुनाउँछन्। यसो गर्नाले हात्ती होहल्ला सहन सक्ने र मानिससँग नडराउने हुन्छ।
सर हो। मान्छेहरू जस्तो कि आवाज आएपछि नतर्सोस् बच्चा, जङ्गलमा केही केही आवाज सुनेर चाहिँ नतर्सोस् भनेर त्यही भएर हामी गीत गाएर सिकाउने हो बच्चालाई। त्यसपछि गीत चिज कथासथा भइसकेपछि आगो बाल्ने, दायाँ बायाँ आगो देखाउने हात्तीलाई केही आगोले पनि नतर्सोस्।
मानिसले अराएको बुझ्ने, आदेश पालना गर्ने, प्रतिक्रिया जनाउने बनाउन विभिन्न विधि र इसारा हुन्छन्। हात्तीलाई केन्द्रभित्र मात्रै होइन, जङ्गलभित्र र भिडभाडमा पनि अभ्यास गराइन्छ। सामान्यतया भाले छावालाई 2.5 र पोथीलाई 3 वर्ष पुगेपछि यस्तो तालिम दिइन्छ। गएको 3 महिनामा सौराहाको हात्ती प्रजनन तथा तालिम केन्द्रमा 4वटा हात्तीलाई तालिम दिइँदैछ।
जनावर पऱ्यो, अब त्यति बुझ्दैन। अनि यसलाई चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ अब के भएर हुन्छ, अब यसलाई चाहिँ भाषाले हुन्छ कि खानेकुराले हुन्छ कि, अनि त्यसलाई चाहिँ बिस्तारै बिस्तारै ल्याउँदै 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 नजिकमा ल्याउँदै ल्याउँदै अनि त्यसपछि काउकुची लाउँदै ल्याउँदै ल्याउँदै त्यसपछि उसले चाहिँ काउकुची लगाएपछि यताउता चलचुल गरेन भने अनि हामी थाहा पाउँछौँ कि यसले चाँडै सिक्छ भनेर। अनि काउकुची लागेपछि उसलाई जिउमा अनि त्यो हात खुट्टा चलाउन थाल्यो भने त्यो प्रायः जस्तो त्यो अलिक ढिलो सिक्दो रहेछ यो हात्तीहरू।
एउटा हात्तीलाई तालिम दिन 1 लाख रुपैयाँसम्म खर्च हुन्छ। तालिमकै लागि सौराहामा 35 जना कर्मचारी छन्। यहाँ 2045 यता 51वटा हात्तीलाई तालिम दिइसकिएको छ। यो तालिमपछि हात्तीलाई माग अनुसार बर्दिया, शुक्लाफाटा, कोसीटप्पु लगायतका निकुञ्ज तथा आरक्षमा पठाइन्छ। 2042 सालमा स्थापना भएको चितवन हात्ती प्रजनन तथा तालिम केन्द्रमा 2045 सालदेखि निरन्तर हात्तीहरूलाई तालिम दिँदै आइरहेको छ। यस तालिम केन्द्र चितवनको सौराहा आउने पर्यटकहरूको लागि पनि आकर्षणको केन्द्र बनेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, खोरसोर, सौराहा, चितवन।
जसलाई मानिसले समेत बुझाउन सकेनन् उसलाई सङ्गीतको भाषाले सिकाएको छ। हात्तीलाई सङ्गीत थेरापीबाट तालिम दिने शैली चाख लाग्दो त छ नै, उति नै प्रभावकारी पनि। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि सर्वोच्च अदालतमा प्रस्तावित 5 जना न्यायाधीश, संसदीय सुनवाई समितिबाट अनुमोदित भएको सम्बन्धी सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।